अर्बौंको भ्रष्टाचार पासपोर्ट प्रकरणमा जोडियो ओलीको नाम, उपसचिवको बयानले मच्चायो हंगामा। पासपोर्ट ठेक्का टुक्र्याउन ओलीकै थियो निर्देशन, दुई प्याकेजमा ठेक्का गर भन्ने थियो ओलीको आदेश। ओलीकै कार्यकक्षमा भएको थियो यति ठूलो देशलाई कंगाल बनाउने निर्णय। नेपालको अर्बौं घोटाला भएको पासपोर्ट ठेक्का प्रकरणमा अहिले एउटा नयाँ खुलासा बाहिरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा बयान दिने क्रममा कानून उपसचिव पुष्कर राज नेपालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नाम उल्लेख गर्दै गम्भीर दावी गरेका छन्। उनका भनाइअनुसार प्रधानमन्त्री कार्यालयमा भएको उच्चस्तरीय बैठकमा पासपोर्ट खरिदको ठेक्का दुई प्याकेजमा विभाजन गर्ने विषयमा छलफल भएको थियो। बैठकमा मन्त्रालयका उच्च अधिकारी, राहदानी विभागका प्रतिनिधि र विज्ञहरू समेत सहभागी रहेको दावी गरिएको छ। उपसचिव नेपालको बयान अनुसार त्यही बैठकमा प्रधानमन्त्री ओलीले दुईवटा प्याकेज बनाएर प्रतिस्पर्धी ढङ्गले अघि बढ्नुहोस् भन्ने निर्देशन दिएका थिए। तर यहीबाट सुरु भएको छ ठूलो विवाद। अख्तियारले विशेष अदालतमा पेश गरेको आरोप मात्र ठेक्का दुई भागमा विभाजन गर्नु नै बदनियतपूर्ण निर्णय भएको दावी गरेको छ। आरोप पत्रमा यसले राज्यलाई ठूलो आर्थिक नोक्सानी पुर्याएको उल्लेख गरिएको छ। अर्कोतर्फ राजनीतिक वृत्तमा पनि यो विषयले नयाँ बहस जन्माएको छ। आखिर देश टुक्राउने ठूलो निर्णय केवल प्रशासनिक प्रक्रिया थियो कि त्यसको पछाडि कुनै ठूलो खेल लुकेको थियो? यतिबेला सबैको चासो एउटै छ, उपसचिवको बयानपछि अनुसन्धानको दिशा कहाँ मोडिन्छ? के यो प्रकरणमा थप ठूला नामहरू पनि तानिनेछन्? पासपोर्ट काण्डको यो खुलासाले आगामी दिनमा नेपाली राजनीतिमा कस्तो असर पार्ला? के बालेन सरकारले एक एक गरी ठूला माछालाई पनि पकडलान्, खोरमा हाल्लान्? के छ तपाईँको विचार? कमेन्ट गर्नुहोस् र आफ्नो धारणा लेख्नुहोस्। र यस्तै ताजा र चर्चित समाचारका लागि च्यानल सब्सक्राइब गर्नुहोस्। धन्यवाद र पेजलाई फलो गर्नुहोला। देशलाई नै कंगाल बनाउने यस्तो निर्णय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै कार्यकक्षमा भएको भन्ने उपसचिवले बयान दिएका छन्। यदि यो साँचो हो भने तपाईँहरू के भन्नुहुन्छ? देशलाई नै कंगाल बनाउने गरी पासपोर्ट ठेक्का प्रकरणमा अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम जोडेको छ। अझै यस्तै ठूला ठूला व्यक्तिहरूको नाम पनि आउन सक्ने सम्भावना रहेको छ। तपाईँ के भन्नुहुन्छ? देशलाई कंगाल बनाएर, देशलाई गरिब बनाएर ठूला नेताहरू भनिने यसो आराम र नेपाली जनता भोकभोकै मर्ने अवस्था बनाएका यिनीहरूलाई कस्तो कारबाही हुनुपर्छ? कमेन्ट गर्नुहोला।